बालेन शाह र हर्क साम्पाङको बारेमा चाहिँ तपाईँको भविष्यवाणी के छ र के भन्नुहुन्छ उहाँहरूको बारेमा चाहिँ?
पटक पटक गरेकै हो। भविष्यवाणी गरिदेऊ माता, तिमीलाई यति उपहार कसैले भनेको छैन, भन्नु पनि पर्दैन। अब बालेन्द्र शाहले काठमाडौँ जस्तो ठाउँमा राजधानीमा, देश नेपालको राजधानीमा गर्नुपर्ने विकास चाहिँ त्यति चाहिँ गरेको होइन, 25% मात्रै हो। उहाँको विकास बिल्डिङ केही देखाएन बनाएको, भत्काएको मात्रै देखाएको छ संरचनाहरू सबै। उहाँले गरिब दुखीलाई मकै पोलेर खानेलाई नि उठीबास बनाइदिनु भयो। कहाँ कहाँ के के गर्दै हुनुहुन्छ, कति हो, कति खर्ब खर्च भइसक्यो अरे, जनताले कर तिरेको पैसा कति खर्बौँ खर्ब उनका हातमा हुन्छ, हेर्नुहोस् साथीहरू। अब मेयर भएर 5 वर्षमा के के गरे, अब 5मा 2 3 पुगेको, अब यति वर्षमा बाँकी 3 2.5 3 कति वर्ष बाँकी छ होइन, हो कि कति हो? अब त्यतिमा खोइ के अलिअलि रविहरूभन्दा त धेरै माथि नै हो बालेन्द्र शाह, पढ्या पनि हो, स्ट्यान्ड नगर्ने राम्रो पनि छ। तर हरेक जनताले भेट्न पाएनौँ, बालेन शाहले घमण्ड गरे, भेट दिएनन्, मै हुँ भनेर हिँड्छन् भन्ने खालका कुराहरू पनि सेयरिङ गरेका छन्। अब म पनि काठमाडौँकै भएको हुनाले मेरो पनि मेयर हुनुभयो उहाँ। अब भविष्यमा प्रधानमन्त्री बन्ने बालेन्द्र शाहमा योग परेकै छ, तर सही लाइनमा काम गरेर जानु पर्यो। मेरा जनता छन् भनेर हिँड्दा दुर्गा प्रसाईको देखिहाल्नुभयो जनताले के गरे, रवि लामिछानेको देखाइहाल्नुभयो, भोलि बालेन्द्रको पनि त्यही होला। म पनि मेरा जनता छन् भन्दिनँ, म त एक्लै लड्याउँ, मेरा छन् कि छैनन् थाहा छैन मलाई। करोडले चाहिँ यसो भ्युज हेर्दा रहेछन्, ऊ आमा एकजना आउनुभयो, दुईजना मान्छे यहीँ छन्, यही एक दुईजना भए पुग्छ मलाई। सत्यको लागि एकजना दुईजना भए पुग्छ क्या, असत्य कुरा पो ऊ हो त होइन, चर्चा छिटो हुने, भाइरल हुने, वा वा हुने हो त। सत्य कुरा त ढिलो हुन्छ, सत्य हुन्छ नि अन्तिममा। त्यस कारणले अब बालेन्द्र शाहको त्यो छ, अझै विकास गर्नुपर्नेमा अस्ट्रेलियामा पो अस्ति मान्छेले भन्दै हुनुहुन्थ्यो मेरा फ्यानहरूले, अझै विकास हुनुपर्ने, बालेन्द्रले पनि गले होइन माताजी, बालेन्द्र पनि उही ड्याङको मुला हो भन्दै थिए, होइन होइन गरेको हो भने डिस्कस भयो, गरेको भन्दा केही केही सफा सुग्घर त्यो आफ्नो ठाउँमा छ, ठिकै छ होइन, अझै प्रगति होस्, अझै गर्नुहोस् उहाँ। अब राजनीतिकले उहाँलाई उथल पुथल बनाउँदो रहेछ, बिचरा के गर्नु। अब हर्क साम्पाङको सोध्नुभयो, हर्क साम्पाङ बढी बोल्ने, स्ट्याटस पनि लेख्ने, काम पनि गर्नेमै पर्नुहुन्छ। उहाँको प्रधानमन्त्री त देखिँदैन, उहाँ प्रधानमन्त्री हुनुहुन्न।
बालेन शाहको चाहिँ राजनीतिमा लामो भविष्य छ।
बालेन शाहको, रेणु दाहालको होइन, महिलाको पनि कुरा जोडौँ न हौ, पार्टी भनेर हुन्छ, पार्टीभन्दा माथि रेणु दाहाल हुनुहुन्छ।
हो। हो,
उहाँले पार्टीको माओवादी यो ऊ भनेर हिँडेको छैन।
उहाँले धेरै राम्रो गर्नुभएको छ।
रेणु दाहालले मलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न मतलब नगर्लान्, मलाई राजावादी भन्दा रहेछन्, विरोध गर्ने भन्दा रहेछन्, भन्नु मतलब भएन। तर मैले राम्रोलाई राम्रो भन्नुपर्छ। रेणु दाहालले चितवनमा धेरै राम्रो काम गरेको छ। रवि लामिछाने मान्छे भन्ने मान्छे होइन, चितवनबाट उठेको कति नम्बरबाट, खै त रविले एउटा माखो मारेको छैन त, रेणु दाहालले त दुनियाँ काम गर्नुभएको छ त।
हो।
के ढोग्ने ऊ परको बटुवालाई दर्शन गर्न जान्छन् कि तिनका मान्छेलाई ढोग्छन्, चितवनका मान्छेले जानुहोस्, फेरि भोट हाल्नुपर्ने अवस्था नि आउन सक्छ चितवनमा। मैले दोस्रो हुनुभन्दा अगाडि पनि फेरि पनि यो होला, जित्लान् जे गर्लान् फेरि पनि हुन्छ भनेको थियो मैले। पहिला त जित्दै जित्दैन भनेकै हो, अनि जितेको के भयो त, दुईचोटि चुनाव भयो त, त्यो जित्या मान्यता भयो त। बुझ्नेलाई ती श्रीखण्ड छ नि, मलाई गाली किन गर्छन्?
टिक्दा पनि त टिकिएन, टिक्दा पनि त टिकेन।
एक महिने हो फुलमाला कुकुरले पनि लाउँछ भने हो, त्यही हो, टिकेन के को टिकेन, के को टिक्नु हौ, के जाने छ र टिक्नु क्या? त्यो मान्छेमा कुनै उ नै छैन क्या, राजनीतिको र त आउँदैन, एउटा कराउन बोल्न आउँछ त्यही हो, मान्छे झुक्याउन आउँदो रहेछ, उल्लु बनाउन आउँदो रहेछ, जनतालाई ठग्न आउँदो रहेछ, त्यही हो। मैले देखेको त त्यहाँभन्दा बढी देखाएको छैन। म त कोहीसँग डराउँदिनँ, जनता ठगेकै हो सिधासुधी। रवि लामिछाने खाता उसका बाउको पुर्खा सबै पितृ पूजाको छ नि, त्यो रवि लामिछाने म होइन भन्न मिल्छ? अपचलन गर्न मिल्छ? तपाईँको पैसा सहकारीमा राखेको रहेछ, मैले ल्याएर यहाँ माताको खोल्न मिल्छ? अनि नतिरी बस्ने, पीडितलाई रुवाउने, तपाईँहरू सडकमा जानुहुन्छ मलाई सराप्दै सराप लाग्छ। हेर्नुहोस्, जो मर्ने बेलामा सहकारी पीडितहरू पनि 3-4 जना मरेका छन् त्यसैभरि यो रवि लामिछानेको काण्डमा पर्यामा सरापै होलान् होइन? अक्सिजन लगाएको छ, हिँड्न नसक्ने छन्, दबाई खाने पैसा छैन, लामिछानेले दिएको छ। अब आफै बुझ्नुहोस् तपाईँ, त्यो रविको भिडियो हिजोको हेर्नुहोस्, मेरो केही थिएन, जिरो भएर आएको, बिजोग थियो, उता आपत पऱ्यो, म बस्न सकिनँ, बस्न मन लागेन, आफ्नो देश फर्किएँ त, यहाँ पनि रुल्स के मान्नुपर्ने थाहा छैन, रुल्स नियम मान्ने, दुईवटा नागरिकता र दुईवटा पासपोर्ट हुन्छ मेरो देश नेपालमा? के लामिछाने सबभन्दा माथि आकाश हो? ओ साथी हो, माथिको आकाश हो, सूर्यलाई पनि सूर्यको फेदमा बत्तीको फेदमा अँधेरो हुन्छ। आफूलाई ठुलो घमण्ड नसम्झिनु, बाघ भनेर नगर्जिनु। बाघ पनि कहिलेकाहीँ स्याल जस्तो हुन्छ, तर मान्छे बाघ कहिले बन्दैन। म बाघ हुँ, अनुहारबाटै थाहा पाइसक्यो बाघ हो कि स्याल हो त।
हो।
बिरालालाई बरु धेरै गनिन्छ, हामी गन्दैनौँ साथी कसैलाई। अब त्यहीँ भनेको छ सिधै, बिजनेस गरेको थिएँ, ऋण लाग्यो, सबै डुब्यो, मैले बसे जति जति कमाएँ 17 15 14 15 18 वर्ष सबै सकियो भनेपछि त एक रुपियाँ पैसा रोइन रहेछ भन्ने बुझ्यो नि त। अनि तपाईँहरू यहाँ मेरो अगाडि आएर रविको गुणगान नगाउनु क्या कोही कसैले, बुझ्नुभयो नि? वास्तविकता बुझ्नु। सकियो अनि सकियो त अमेरिकाको 9वटा मुद्दा थियो नि त।
ब्याङ्ककै कुरो हो नि त, त्यहाँ पनि ब्याङ्क ठगी के के भनेर आएको थियो, लोन के के हो होइन, हिसाब किताब। रोएर छोरी र आमाहरू रोएर मसँग भिडियो कल गरेर फोटो मसँग छ अझै। कुरा गर्छन् हौ, कुराको दुःख। अनि अर्को कुरो, त्यो ऋण कसरी तिर्यो त क्या, फेरि उताको मिलाइयो कसरी त भन्दा यहाँ कमाइयो उता पठाइयो। अनि मेरो त हेराउनेले 10,000 पठाउँछ, 20,000 पठाउँछ, रेमिटेन्स आउँछ हौ। मेरो भक्तले त टन्नै मान्छेले मलाई भेटी पठाउँदा त रेमिटेन्स आउँछ, 10,000 5,000 पठाउँदा नि पैसा आयो होइन, 2 रुपियाँ भए पनि आयो, 1 रुपियाँ भए पनि आयो, ऊ 10,000 पठाउँदा 200 रुपियाँ भए पनि आयो, आयो आएन। यहाँबाट उहाँ जान्छ हुन्डीबाट, हुन्डी कारोबार चल्छ नि मेरो देश नेपालमा। अर्काको चाहिँ खबरदार गर्ने, आफ्नो खबरदार कसले गर्ने? यी कानुनले गर्दैछ। बुझ्नुभयो? एक दिन ठगेको म भन्छु ल, एउटा उखान छ, मैले तपाईँलाई ठगेँ, आँखामा छारो हालेँ भने म पनि ठगिन्छु के कसैबाट। म आजसम्म कृपया पाप नलागोस्, म लगायत मेरो परिवार कोही कसै ठगिएका छैन, आजसम्म केही हराएको पनि छैन। सामान्य पैसा 2-4 हजार हराउँछ, 2-4 लाख, त्यो त्यस्तै हो। अब के घरमा राखिन्छ, कसले बोको बोक्छ, यहीँ हुन्छ। कहिलेकाहीँ त हेरा पैसा त्यहाँ राखेर हिँड्दो रहेछु, भोलिपल्ट आउँदा यो पोको यहाँ किन रहेछ भने पैसाको पोको पो हुन्छ। अब बिर्सिन्छ नि त, भोक लाग्छ, बत्ती बाल्ने बेला हुन्छ होइन, देखिहाल्नुभयो, सरक्क फेरि हेरेर गएर खलक्क पखालिनु पऱ्यो, नुहाउनु पऱ्यो, बत्ती बाल्नु पऱ्यो, फोन आउँछ विदेशको, बोल्न पऱ्यो, अनि त्यस्तो हुन्छ। लान्छ त कसले, अब जसले देख्छ तसले लान्छ। हेर्नुहोस्, मेरो त कहिल्यै त्यस्तो होइन, नलागोस्, भगवान्को कानमा नपरोस्, केही भएको छैन कसैलाई। र जसले ठग्छ, पुलिसहरूकै त्यो सशस्त्रहरू त्यो बोर्डरको छेउमा बस्छन् के, अनि त्यहाँबाट त्यो उठाउँछन्, जनताले पैसा हालेर ल्याएको सामान उठाउँछन्, ल्याउँछन्, अथवा त्यो पुलिसहरूको देख्छु म, तिनीहरूकै भाँड भैलो छ कि, तिनीहरूकै घरमा हानि नोक्सानी भएकै देख्छु। एकछिनको रमाइलोले बाँचुन्जेल दुःख पाइनेछ, एकछिन आँखामा छारो हाल्ने हुनाले बाँचुन्जेल कष्ट भोग्नुपर्ने हुन्छ। यसमा एउटा नम्बर 1 रूपमा अचम्मै होइन त, रवि लामिछानेबाट यस्तो काम हुन्छ भन्ने कसैले सोचेको थियो, तर मैले सोचेको थिएँ। मलाई थाहा थियो भविष्यवाणी हेर्ने मान्छे, बुझ्नुभयो। उहाँको जेठी श्रीमतीले मलाई हिजो मात्रै म्यासेज पठाएको छ, माताज्यू रवि त जेल नै जाने भयो कि क्या हो, धेरै लामो पो भयो खोइ भने मैले, किन धेरै बोल्नु, यस्तो त थिएन माताजी, पहिला रवि त साह्रै ज्ञानी थियो, यसलाई के मती नै बिग्रिएछ भनेर म्यासेज पठाउनु भएको छ उहाँले नि मलाई। अहिले म्यासेजै देखाइदिउँला नि, हेर्नु न। अनि म चुप्पा लागेँ, हो भने मैले, अरू के भन्नु होइन। अब उनीहरूको मिलेमा त भएछ, पहिला यस्तो थिएन, फेरि ईसा पहिला त टेन्सनमा हुनुहुन्थ्यो, मिलेको त्यही चितवनको केसदेखि सबै कुरो। मलाई लाग्छ रविलाई पासपोर्ट काण्डको पनि झुन्डिन्छ, त्यो जिउँदैछ, झुन्डिन्छ भने अगाडि वर्ष भनौँ न, 2.5 वर्ष त भयो त काण्ड आएको होइन, 2.5 वर्ष भयो पार्टी खोल्यो त्यसपछिदेखि त्यो पनि झुन्डिन्छ।
1.5 वर्ष हो, 1.5 वर्ष
अर्को हत्याकाण्डको पनि आरोप कसैले उहाँलाई, आरोप होइन उजुरी लाग्छ उहाँलाई, जुन अगाडि मरेका मान्छेहरूको कुरा पनि बाहिर आउँछ, सक्छ होइन आउँछ।
आउन सक्छ।
र अर्को कोही मान्छे पनि उहाँको नाम लिएर मर्न नि सक्छ, खतरा त्यहाँ छ।
अब उहाँको राजनीतिक करियर चाहिँ तपाईँले के देख्नुहुन्छ?
देख्दिनँ के को राजनीति हो, राजनीति के हो र राजनीति कुरो गर्नु?
खतम भयो, सक्यो।
केपी बाको सोध्नु, शेरबहादुरको सोध्नु, आजुर देवाको सोध्नु, प्रचण्डको सोध्नु, झलनाथ खनालको सोध्नु, माधव कुमार नेपालको सोध्नु, गगन थापाको सोध्नु, अन्य सूर्य थापाहरूको सोध्नु, के सोधे हो मलाई? अलिक राजनीतिज्ञको सोध्नुहोस् न तपाईँ, के सोध्नु भएको राजनीतिज्ञ?
ल अब हामी
के राजनीति गरेर रवि लामिछाने दुनियाँभरि नौटङ्की गरेर आएको मान्छे हो यहाँ? जनतालाई उल्लु बनाएर टिभीमा कराएर भोलि म गएँ भने मलाई नेता नमान्नु, एकछिन जान्छु यसो 5 दिने मन्त्री भएँ भने भइगएँ, भविष्यवाणी मिलो त देखाउ साथी हो भनौँ, आयो हात हेर्न थालेको। अब कहाँ आउँदा त आउँदैन राजनीति, रमाइलो कुरो नि। अनि यिनको कुरो पछि लाग्ने अझै अझै रविको पार्टी के आशा गर्नुभयो तपाईँले? जनताले पठाएको पैसाले हस्पिटल खोलेको कालीकोटमा कुन छैन जग्गा दान गरे पाखामा, यसो सामान्य यत्रो बिल्डिङ पनि छैन, प्राय लगाएको छ, खुसी मक्ख, जनताको पैसा उल्लु, कति करोड आयो अर्ब आयो हिसाब भयो। ए साथी, उ त्यहाँ टेलिभिजनमा के कार्यक्रम गर्ने भनेर पैसा the leader show पैसा उठेको गए खोइ हिसाब किताब, ल भन्नुहोस्। उ त्यहाँ कोरोना हस्पिटल खोल्ने भनेर पैसा लिँदै दिँदै गरेको काण्ड आएपछि फिर्ता गर्दै गरे देख्नुभयो? फेरिको उपचार भनेको थियो त जेमा पनि कमाउँछ बाबै, चलाकी धन्दा छुट्टै छ। रवि जति चलाक र रवि जति चतुर मान्छे कोही पनि छैनन्। उहाँ मेरो ज्वाइँ हुनु परेर पो हो कि, एकदम एकदम उहाँ जस्तो चतुर मैले मान्छे देखेकै छैन। जसले जे भन्नुहोस्, रवि लामिछाने नम्बर 1 चतुर, उहाँले विश्वलाई हल्लाउन सक्नुहुन्छ। यी यसरी हल्लाइहाल्नु भयो नि। भारतीय मिडिया हाँस्दै अस्ति गृहमन्त्री भाइ यस्तो रहेछ ठग भने बनाइरहेछ भिडियो, हेर्नुहोस्। अमेरिकाले खोजिरहेछ अरे बिचरा, उहाँ अझै कानुन के छ यता छ के खोज्नु।
अहिले अमेरिकाबाट पनि आउजाउ भइरहेछ कि अहिले पछिल्लो क्रममा अमेरिकी मान्छे के खबर लिएर नि आएका हुन सक्छन्, होइन त? कसो अब दुर्गा प्रसाईले अस्ति प्रधानमन्त्रीको बारेमा ल्याउनु भयो, अब दुर्गा प्रसाईलाई फसाउने षड्यन्त्रले कसैले उहाँलाई बाहिरबाट हो भनेर दियो फेक कागज, अहिले उहाँ फस्नुभयो।
हुनसक्छ।
अब उहाँको जेलको बास बनाउने जस्तो स्थिति भइसक्यो, अनुसन्धान हुँदैछ। मलाई लाग्छ नियम कानुन अनुसार यसरी कृत्य गर्न ठगी गर्ने मान्छेलाई 2-4 वर्ष जेल परेकै छ। म कानुन पढेको होइन, उहाँलाई सोद्धा हुन्छ, अहिले सोध्छु म एकछिनमा। कानुन भए पनि हुँदैन यहाँ त, पैसाको कानुन रहेछ सबै, त्यसै भन्दैछ, पैसा भयो पैसा सबै। रवि लामिछानेलाई अनुसन्धान हुँदै थियो, पुडा सैनी मर्यो, खबरदार 4 मिनट भनेको थियो, त्यो पनि भएन।
तपाईँ के देख्नुहुन्छ उहाँको बारेमा?
4 सेकेन्डमै हो निर्मला पन्तको भनेको थियो, त्यो पनि भएन। कतिवटा पन्त निर्मला पन्तहरू कतिजना हजारौँ निर्मलाहरू मरिए मारे, केही खबर आएन। अनि आफ्नो प्राइभेट डाटा विदेशमा गएर महिनै पछि 2 अर्बको कमिसनमा विदेशलाई जिम्मा दिने साइन भयो रवि लामिछानेबाट। के काम भयो अरू काम केही भयो? एमसिसीको विरोध गरे रवि लामिछानेले। एमसिसी रवि लामिछाने गृहमन्त्री हुँदा उहाँ त्यो बिजुलीको पोल के गर्नलाई उहाँ साँखुमा आन्दोलन भएको होइन एउटा। धेरै कुरा छन्। रविले एउटा मात्रै काम गरेको भए, एमसिसीको विरोध गरे भए ठिकै छ, रविको राम्रै छ भनिन्थ्यो होला। एउटा माखो मारेन गृहमन्त्री बनाइदिइहाल्नु भयो, ओके टोके बोकेर आर्मीहरू पुलिसहरू झ्यामझम्टा। मलाई त एउटा खेला जस्तै लागेको छ गेम। त्यही हो कुरो, यस्तै छ। अब मान्यज्यू नै भन्नुपर्छ उहाँलाई होइन, मेरो ज्वाइँ बिचरा बिजोकै भयो, आफ्नो कर्मले गर्दा यो बिजोग भोग्दै हुनुहुन्छ। मैले नराम्रो कर्म गरेँ नि मैले भोग्नुपर्छ। म सत्यको लागि आवाज उठाउने मान्छे हो, मैले कसैको केही, म भित्र खुल्ला किताब हो, म खुल्ला किताब बोल्दैछु। अस्ति भर्खर 5 दिन अगाडि माननीयज्यू आउनुभएको थियो एमालेको एकजना, म नाम नभनौँ, गोप्य कुरा हो। उहाँलाई मैले सब भनिदिएको थिएँ, दुर्गा प्रसाईको बारेमा पनि बोलेको थिएँ। ठ्याक्कै पछाडि 3 दिन 2 दिनपछि दुर्गा प्रसाईलाई पक्रायो, म छक्क परेँ। भोलिपल्टै दुर्गा प्रसाईले उहाँ चितवन पश्चिममा गएर के बोलिदिनु भयो? होइन, बोल्दा विचार पुऱ्याउनुपर्छ, नभएको कुरा। जस्तो म पनि भ्रष्टाचारकोमा एमाले छैनन् शुद्ध भने छन्, तर केपी बालाई चाहिँ भन्न सक्दिनँ प्रधानमन्त्रीलाई, किनभने उहाँको छोराछोरी पनि छैनन्, उहाँ बुढो मान्छे, 2-2 पल्ट किडनी फेरेको, 3-4 चोटि मरिवरी बाँचेको मान्छे, अहिले हो कि भरेछ जिन्दगी, उहाँलाई के को माया छ र? मलाई लाग्दैन उहाँ भ्रष्टाचारी भनेर। होला दुई चार कुरा राजनीतिका आडमा केही भयो होलान्, अड्के होलान्, ती कुरा पनि बाहिर आउँछन् जसरी पनि। तर मलाई यो अर्बौँको त्यहाँ बिजनेस छ भन्ने कुरा चाहिँ पत्यार लागेको छैन, अझै छानबिन हुँदैछ के हो सत्य तथ्य। तर मेरो उसमा दुर्गा प्रसाईको हाइलाइट भयो, दुर्गा प्रसाई अब प्रधानमन्त्री हुने भयो, दुर्गा प्रसाईका मान्छे भए, यसलाई फसाइदिउँ भनेर कसैले पैसा दिएर दुर्गा प्रसाईलाई फसाउने षड्यन्त्र भएको जस्तो लाग्छ है मलाई चाहिँ। जुन उताबाट फोन आए जस्तो भएर बिचरा उहाँ सोझो मान्छे क्या, फेरि सुन्नु कि भनिदिइहाल्ने मान्छे, पेटमा पाप छैन, बोलिदिइहाल्नु भयो, त्यो स्थिति भयो।
हो। ल आमा, त अब हामी अन्तमा छौँ। तपाईँ चाहिँ भविष्यवाणी गर्नुहुन्छ होइन, धेरैजनालाई जीवन दिनुभएको छ, त्यो हिसाबले मैले तपाईँलाई यो प्रश्न राखेँ। पछिल्लो समय तपाईँ फिल्म क्षेत्रमा पनि अलिकति बढी नै हुन्छ नि नजिकबाट मैले हजुरलाई निहालेँ, अलिक इन्ट्रेस्ट पनि देखाउनु भयो, कलाकारको बारेमा पनि तपाईँलाई धेरै कुराहरू थाहा छ। पछिल्लो समय एउटा फिल्म आयो रामायण भन्ने, पल शाह र पूजा शर्माको। त्यो फिल्म एक्सपेक्टेसन राखेको थियो एकदम हाई लेभलमा, तर त्यो फिल्म फ्लप नै भयो। एउटा यस्तो ग्रुप थियो जो चाहिँ पल शाहमाथि नै आइलाग्यो के जाइलाग्यो भनौँ न। अनि पल शाहलाई सकाउने, पल शाहको करियर ओह्रालो लाग्यो भनेर धेरै न्युजहरू पनि आयो। यो विषयमा के भन्नुहुन्छ र पल शाहको भविष्यवाणी तपाईँले गर्नुभएको थियो कि छैन र गर्नुभएको छ कि छैन?
पल्सालाई मैले 4-5 वर्ष अगाडि भेटेको हो, एकजना प्रड्युसरले मलाई चाहिँ उ गर्नुभएको थियो। अब यसो छ होइन, बसौँ न। अब के छ भने पल्साको मलाई हेरिदिनु भनेर कोही आएका छैनन्।
छैन, व्यक्ति छैन
उहाँलाई त्यो केस लाग्थ्यो, नराम्रो हुनु थियो, दोष लाग्यो, दोष लाग्यो के दोष लाग्यो, आफ्नो गल्ती कमजोरी उहाँले स्वीकार गर्नुभएको छ कि छैन थाहा छैन। तर मलाई लाग्दैन त्यस्तो एकदम माथि जान्छ भनेर। पलभन्दा समीक्षाकै माथि छ, हाइलाइट छ, बढेर जान्छ, समीक्षा एकदम हाइलाइट हुन्छ, केही टेन्सन नलिनु भनेर समीक्षालाई पनि मैले साथ दिएकै हो।
अहिले।
र पल्साको विषयमा बोलिराख्नुपर्ने जरुर देख्दिनँ। एउटा छोरी चेलीमाथि गरेको त्यो घोर अपमान अथवा त्यो त्यस्तो खालको काण्ड त्यो घृणित, त्यो सोच्न पनि नसकिने कुरा। मलाई समीक्षाले रुँदै आएर यहाँ बताएको कुरा म झलझली छु होइन। त्यस कारणले पल्सापट्टिको कुरातिर नजाम। पूजा चाहिँ मेरो बहिनी, मेरो सगोत्री बहिनी पनि, र पूजाको अब आउने फिल्महरू राम्रै चल्छ जस्तो लाग्छ। अब पूजा, रेखा थापा लगायतका कोही कसैले मिलेर गर्नुभयो भने पनि राम्रै हुन्छ जस्तो लाग्छ। अब त्यो फलप त सबै फिल्म सम्बन्धी म हेर्दिनँ, मलाई जसले बोलाउँछ चासो दिन्छ। मैले उपहार रेखा थापाको भयो हिजो, त्यो यो चाहिँ विशेष थियो र म गएको हो, यो के भन्छ हिजोको अग्निदह होइन।
अग्निदहन
अरूमा अब बोलाउनु भयो भने टाइम दिएर जा।
होइन, मैले चाहिँ जोड्न खोजेको के भन्दा माता पल शाहको बारेमा तारिफ अथवा नराम्रो भन्दा पनि उहाँको चाहिँ अब यो कलाकारिता क्षेत्रमा चाहिँ भविष्य चाहिँ तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ त्यो चाहिँ सोध्न खोजेको।
खासै राम्रो देखिँदैन। अब त्यो तारिफ भनेको यस्तो क्या, कर्मको आधारमा काम सफल हुने होइन, त्यही नै हो, बुझ्नुहोस् न, त्यति हो। म धेरै बोल्न चाहदिनँ।
हस्, thank you so much माता।
हस्, thank you. तपाईँलाई अब कलाकारको विषयमा छुट्टै पछि भिडियो बनाउला। हस्, मान्छे कुर्नु भएको छ, धन्यवाद, नमस्ते, thank you so much.
हस् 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 हस्
हेरेर बस्नुहुने आदरणीय दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। राम्रो नराम्रो के लाग्यो, समसामयिक कुरा, समाजका कुरा बारेमा बोलेको, कसैको मैले मन दुखाएको छैन। गल्ती कमजोरी गर्ने मान्छेको विरुद्धमा आज होइन 22 वर्षदेखि बोल्दै आउँदैछु, बोल्ने नै छु, बोल्न छोड्दिनँ। र त्यस हिन्दू अधिराज्यसहित राजा फर्किनुपर्छ, तब मात्रै देशको विकास, शान्ति सुविस्ता हुन्छ, जनताले सुख पाउनेछ। त्यति भन्दै बिदा हुन्छु। हस् त, नमस्ते।
हस्, thank you so much.